उहाँ पनि एक गायक हुनुहुन्छ।
सचिन भाइको गीतहरू हामीले गाएको फेसबुक मार्फत, युट्युब मार्फत हामीले धेरै उहाँको स्वरको प्रशंसाहरू हामी गर्ने गर्थ्यौँ। र आज एउटा खुसीको क्षण, एउटा रिम्बिक लोधोमा क्षेत्रको यो एउटा उर्वर भूमिमा यहाँ आज एउटा सङ्गीतको क्षेत्रमा पनि एउटा गायकको एउटा जन्म भएको दिन, भाइको जीवनमा एउटा उत्साहको दिन, एउटा अस्मरणीय क्षण जो अघि सचिन भाइले पनि भन्दै थिए। यहाँ रिम्बिक
साँझ 6:30 बजे किशोर राई अफिसियल युट्युब च्यानलमा हामी सार्वजनिक गर्नेछौँ र तपाईहरुले सचिन राणा ग्याङबी अफिसियल युट्युब च्यानल मार्फत पनि यो गीत आज 6:30 बजे तपाईहरुले यो गीत सुन्न पाउनुहुनेछ र यसको लिङ्कहरू हामी सार्वजनिक गर्नेछौँ र हामी सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि यसको लिङ्कहरू हामी उपलब्ध गराउनेछौँ र यो गीत सुनेर तपाईहरुले लाइक, कमेन्ट र सेयर गरिदिनु होला र विशेष धेरै धेरै माया दिनुहोला र यही आशा साँच्दै तपाईहरुबाट हामी यही अपेक्षा साँच्दछौँ। धन्यवाद। ओके हुन्छ है, ओके भन्न ल हुन्छ। नमस्कार, म सचिन राणा
नमस्ते, म सागर सुब्बा लिम्बू।
र आज हामीले हाम्रो पहिलो साङ्गीतिक प्रस्तुति सङ्गालो कोसेली गीति सङ्गालो हामीले आज लोकार्पण कार्यक्रम आज हामीले सम्पन्न गर्यौँ र विशेष यस कार्यक्रममा धेरै वरिष्ठ अतिथिगणहरू आइदिनु भएको थियो। उहाँहरूलाई हामी हार्दिक आभार प्रकट गर्दछौँ। हामी उहाँ सङ्गीतकार सागर लिम्बु र म गायक सचिन राणा दुवैको तर्फबाट र सम्पूर्ण सङ्गीतप्रेमी दर्शक श्रोताहरूलाई यही भन्न चाहन्छु कि यो तिहारको सुअवसरमा सम्पूर्णमा अग्रिम तिहारको बधाई साथसाथै तपाईहरुमाझ हामीले एउटा मिठो साङ्गीतिक कोसेली पस्किन लागेका छौँ र यो सङ्गीत सुनेर, हाम्रो गीत सुनेर तपाईहरुले यो हाम्रो गीतलाई, हाम्रो सङ्गीतलाई मन पराइदिनुहोस्, माया गरिदिनुहोस् भन्ने अपेक्षा पनि साँचेका छौँ।